सहकारी ठगी प्रकरणमा मुद्दा दायर भएसँगै रासोपाका सभापति रबी लामिछाने विरुद्ध सोमबारदेखि थुन्सेक बहस हुने भएको छ। आज मुद्दा गोला प्रथामा गएपछि न्यायाधीशको बेन्च तय हुनेछ। बेन्चले सुनवाई सकाएपछि रवि लगायतलाई धरौटी वा साधारण तारिकमा छाड्ने वा पूर्वपक्षमा पठाउने भन्ने बारे आदेश दिनेछ। आइतबार लामिछाने विरुद्ध सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा कास्की जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। हाल लामिछाने पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन गरेको आरोपमा पक्राउ परी जिल्ला प्रहरी कार्यालय कास्कीको न्यायिक हिरासतमा छन्। उनी विरुद्ध सम्पत्ति शुद्धिकरणमा 27,89,44,705 र सहकारी ठगीतर्फ 3,37,65,000 बिगो दावी सहित मुद्दा दायर गरिएको जिल्ला सरकारी वकिलको कार्यालय कास्कीका सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्माले जानकारी दिनुभएको छ। उहाँका अनुसार रासोपा सभापति लामिछाने सहित उक्त सहकारी ठगी प्रकरणमा जोडिएका रामबहादुर खनाल, छविलाल जोशी र लीला पछाई विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दायर गरिएको छ। प्रतिवादी खनालसँग 14,30,91,911, जोशीसँग 74,34,71,055, पछाइसँग 24,67,07,024 बिगो दावी गरिएको छ। यस्तै सहकारी ठगीमा जोशी विरुद्ध 5,26,65,000 र दिपेश पुनसँग 2,14,08,843 बिगो माग गरिएको छ। सहकारी ठगीका आरोपित अन्य व्यक्तिलाई पनि कसुर अनुसारको बिगो र सजायको मागसहित मुद्दा दर्ता भएको सरकारी वकिलको कार्यालयले जनाएको छ। लामिछाने सहित 19 जना विरुद्ध संगठित अपराधमा पनि मुद्दा दर्ता भएको छ भने सहकारी ठगी मुद्दामा चाहिँ लामिछाने सहित 31 जना विरुद्ध मुद्दा दायर भएको हो। सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म कुल 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर भएको छ। सहकारीको बचत रकम अपचलन गरेको आरोपमा सभापति लामिछाने गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति तथा सांसद रबी लामिछानेलाई निलम्बन गर्न जिल्ला प्रहरी कार्यालय कास्कीले संसद सचिवालयलाई पत्र पठाएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले पठाएको पत्र संघीय संसद सचिवालयमा आइपुगेको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभएको छ। सहकारी ठगी, संगठित अपराधसँगै सम्पत्ति शुद्धिकरण अभियोगमा लामिछाने संलग्न रहेको भन्दै प्रहरीले निलम्बनको माग गरेको हो। पत्रमा भनिएको छ, प्रस्तुत विषयमा चन्द्रकान्त लामिछानेको नाति लालाचन्द्र लामिछाने र नन्दकुमारी लामिछानेका छोरा काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्ध महाङ्काली स्थायी वतन भई हाल जिल्ला काठमाडौँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 8 हात्तीगौडा बस्ने चितवन जिल्ला क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य माननीय रबी लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा 2081 9 महिना 7 गते आइतबार सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी समेत मुद्दाको पूरक अभियोग पत्र दर्ता नम्बर 2081 CL 0435 दर्ता भएको बेहोरा सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 को दफा 27 को प्रयोजनार्थ जानकारीको लागि अनुरोध गरिएको छ भन्ने जिल्ला सरकारी वकिल कार्यालय कास्कीको चलानी नम्बर 1463 मिति 2081 9/7 गतेको पत्र यस कार्यालयमा प्राप्त हुन आएको हुँदा उक्त पत्र यसै साथ संलग्न राखी पठाइएको बेहोरा सादर अनुरोध गरिएको छ। लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणमा 27,89,44,705 रुपियाँ बिगो मागदाबी गरेर आइतबार जिल्ला अदालत कास्कीमा मुद्दा दायर भएको छ। यसैबीच उनी विरुद्ध मुद्दा दायर भएसँगै अब उनको पद के हुन्छ भन्ने विषयमा पनि चर्चा परिचर्चाहरू भइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति लामिछाने विरुद्ध आइतबार जिल्ला अदालत कास्कीमा अभियोग पत्र जब दायर भयो, उनी विरुद्ध सम्पत्ति शुद्धिकरणमा 27,89,44,705 रुपियाँ बिगो माग दाबी भएर मुद्दा दायर भएको छ र सहकारीको बचत अपचलनमा संलग्न भएको भन्दै उनी विरुद्ध फरक फरक 3 कसुरमा मुद्दा दायर भएकोमा सम्पत्ति शुद्धिकरणमा सो बराबरको बिगो माग दाबीसहित कास्की जिल्ला अदालतमा मुद्दा दायर भइसकेको बेहोरा आइसकेको छ। उक्त मुद्दा दायर भएपछि प्रतिनिधि सभा सदस्य समेत रहेका सांसद लामिछानेको सांसद पद के हुन्छ भन्ने प्रश्न पनि उठिरहेको छ। प्रतिनिधि सभा सञ्चालन नियमावली 2079 को 248 को उपनियम 3 मा भनिएको छ, प्रचलित कानून बमोजिम 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने वा नैतिक पतन देखिने फौजदारी मुद्दामा अभियोग पत्र दायर भई निज पूर्वपक्षका लागि थुनामा रहेकोमा त्यस्तो थुनामा रहेको अवधिभर वा अदालतको आदेश बमोजिम पूर्वपक्षका लागि थुनामा बस्नुपर्नेमा त्यस्तो थुनामा नबसी फरार रहेको भएमा निजलाई सदस्यको हैसियतले कुनै कार्य गर्न वा कुनै अधिकार वा उन्मुक्ति प्राप्त हुने छैन र त्यस्तो अवधिभर निज निलम्बनमा रहने र पारिश्रमिक सेवा र सुविधा समेत स्थगित हुनेछ।
लामिछाने विरुद्ध मुद्दा दायर भएको सम्म मात्रै हो। लामिछाने पूर्वपक्षका लागि थुनामा रहेको वा थुनामा नबसी फरार भएको होइन। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार रविको हकमा 248 को 3 आकर्षित हुन्छ। नियमावली आकर्षित हुने हुँदा त्यसै अनुसार सचिवालयले काम गर्ने उहाँले जानकारी दिनुभएको छ।